अमेरिकाको ह्युस्टन स्थित अपार्टमेन्टमा हत्या गरिएकी नेपाली विद्यार्थी मुना पाण्डेको अन्त्येष्टि गरिएको छ। मुनाको अन्त्येष्टिमा उनकी आमा निकै भावविह्वल बनेकी छन्। मुनाको सोमबार साँझ हिन्दु परम्परा अनुसार अन्तेष्टि गरिएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। मुनाको शव 2 साता अघि अगस्त 26मा उनकै अपार्टमेन्टमा फेला परेको थियो। उनलाई 4 गोली हानिएको थियो। त्यसमध्ये शरीरको अघिल्लो भागमा 3 र टाउको पछाडि एउटा गोली लागेको थियो। मुनाकी आमा आफ्नो एकमात्र सन्तानलाई अन्तिम विदाई गर्न नेपालबाट गएको साता ह्युस्टन पुगेकी थिइन्। पाण्डेको शव फेला परेको 2 दिनपछि उनलाई गोली हान्ने भारतका 51 वर्षीय बबी सिंह शाह भएको पहिचान गरिएको थियो। शाहलाई पक्राउ गरी हत्या अभियोगमा मुद्दा चलाइएको छ। ह्युस्टन कम्युनिटी कलेजकी नर्सिङ विद्यार्थी मुना पाण्डेको हत्या लुटपाटको उद्देश्यले जबरजस्ती घरभित्र प्रवेश गरेका 51 वर्षीय बबी सिंह शाहले गरेको प्रहरीको निष्कर्ष छ। हत्या भएको दिन शनिबार साँझ 8:45 बजे मुनाको घरमा प्रवेश गरेका उनी करिब 1 घण्टापछि बाहिरिएको सीसीटीभी फुटेजमा देखिएको प्रहरीले बताएको थियो। अन्तर्राष्ट्रिय समाचार संस्था नेपियरका अनुसार पेस्तोल बोकेर शाह गत शनिबार राति 8 बजेर 40 मिनटमा मुना बस्ने अपार्टमेन्ट पुगेका थिए। उनले लामो समय ढोका ढकढकाएपछि मुनाले उक्त ढोका खोलेको र केही सोधपुछ गर्न नपाउँदै बबी सिंह जबरजस्ती भित्र छिरेको र भित्रबाट चुकुर लगाएको सीसीटीभीमा देखिएको प्रहरीको भनाइ छ। 1 घण्टापछि उनी हतासिँदै बाहिर निस्किएका थिए। सोही राति छिमेकीले केही पड्किएको आवाज आएको सुनेको बयान दिए पनि मुनाको मृत शरीर भने सोमबार साँझ करिब 6 बजे मात्र भेटिएको थियो। उनको टाउको पछाडिको भागसहित विभिन्न स्थानमा गोली प्रहार भएको प्रहरीले बताएको छ। भोजपुरकी पाण्डे सन् 2021मा स्नातक अध्ययनका लागि अमेरिका गएकी थिइन्। उनी ह्युस्टन कम्युनिटी कलेजमा नर्सिङ विषयमा अध्ययनरत रहेको नेपाल एसोसिएसन अफ ह्युस्टनका प्रथम उपाध्यक्ष द्रोण गौतमले जानकारी दिएका थिए। पाण्डे सुरुमा नेपालबाट गएकी साथीसँगै बसेकी थिइन् भने केही समय यता भने एक्लै अपार्टमेन्टमा बस्दै आएकी थिइन्। हाल काठमाडौँको काँडाघारीमा बसोबास गरिरहेकी मुनाकी आमा अनिता पाण्डेले छोरीको हत्याको खबर पाएपछि होस हवास नै उडेको बताएकी थिइन्। साथै उक्त खबर पाएपछि मुनाकी आमा अचेत समेत भएको बताइएको थियो।